टोल टोलको आवाज, जनताको आवाज।
नयाँ आवाज .com को अनलाइन टेलिभिजन कार्यक्रम जनताको आवाजमा तपाईलाई स्वागत छ। म सबिना कार्की। काठमाडौँको बूढानीलकण्ठ नगरपालिकामा दर्शकबिन, आज हामी काठमाडौँको बूढानीलकण्ठ नगरपालिकामा आइपुगेका छौँ। यहाँ कार्यालयमा विभिन्न ठाउँबाट, विभिन्न प्रदेशबाट कर्मचारी सरुवा भएर अथवा थप नयाँ कर्मचारी चाहिँ थप्न नपाउने भन्ने नियम चाहिँ 2074 11 महिना 16 गतेबाट राखिएको थियो। तर त्यसको विपरीत गयो भन्ने, त्यसको विपरीत भएर चाहिँ नयाँ कर्मचारी सरिएर आयो भन्ने विषयमा हामीले यहाँ आज रिपोर्टिङ गरेका छौँ। प्रस्तुत छ सोही विषयमा तयार पारिएको यो एक रिपोर्ट। कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अहिले यहाँ विवाद आइरहेको छ नयाँ कर्मचारीलाई हाजिर गराइयो भनेर, तपाईँहरूको यो हडताल के को लागि होला?
यो हडताल होइन, आज चाहिँ नि प्रमुख प्रशासकीय प्रमुखसँग चाहिँ नि हाम्रो जस्तो हामीले मिति चाहिँ नि 2074 11/20 चाहिँ नि मन्त्रालयमा चाहिँ नि अब कर्मचारी चाहिँदैन, अब हाम्रो चाहिँ फुलफिल भइसक्यो सबै कर्मचारी, अब अरू नपठाउनु भन्दाखेरि चाहिँ नि हिजो यति मितिमा पत्र पठाउँदाखेरि हिजो चाहिँ नि फेरि एकजना निजामती कर्मचारी भर्ना गरिएछ। त्यही विषयमा चाहिँ हामीलाई केही पनि थाहा भएन, कसलाई चाहिँ जानकारी नभइकन कसरी राखियो भन्ने कुरो चाहिँ नि आज प्रमुख प्रशासकीय अधिकृतसँग चाहिँ नि छलफल गर्नलाई चाहिँ हामी आएको हो। कर्मचारी अहिलेसम्म छैन, अहिले भित्र चाहिँ नि मिटिङ भइरहेको भन्ने कुरा आइरहेछ, हामी भित्र जानु पाएको छैनौँ।
के भन्नुभयो उहाँले? कुरा गर्नुभयो?
अब सायद 10-15 मिनटपछि भित्र जान्छौँ होला हामी।
तपाईँहरूको माग कर्मचारी हटियोस्, नयाँ नथपियोस् भन्ने हो कि अथवा अरू केही हो?
हाम्रो माग चाहिँ नि विगत यहाँ लामो समयदेखि निजामती के अरे करारमा कर्मचारी धेरै छन्, 50-60 जना कर्मचारी छन्। अब तपाईँको चाहिँ दरबन्दी चाहिँ कम छ, अनि हिजो चाहिँ नि विगत 10-15 वर्षदेखि काम गर्दै आएको कर्मचारी चाहिँ नि बाइपास हुने अवस्था आयो, किनभने निजामती कर्मचारी धमाधम छिराउँछ, भोलि चाहिँ नि जाँचको कुरो हुन्छ, प्रक्रियाको कुरो हुन्छ, त्यसमा चाहिँ नि सबै कर्मचारी नअट्ने भयो। नअट्दाखेरि चाहिँ नि हाम्रो जुन निजामती कर्मचारी हाबी भएर चाहिँ नि यो पुरानो जति दुःख गरेर पहिलादेखि काम गरेर कर्मचारी बाइपास हुने अवस्था भएर चाहिँ नि आज यो कुरो चाहिँ नि छलफल गर्नलाई हामी उपस्थित भएको।
आवश्यक नलेज अथवा योग्यता नभएर पनि नगरपालिकाले थप गरेको हुनसक्छ। यसमा केही बुझ्नु भएको छ? केही सोध्नु भएको छ?
होइन, यसमा चाहिँ नि हाम्रो कर्मचारीले हिजोको चाहिँ पिरियडमा नगर गाविस पालादेखि नै हाम्रो सम्पूर्ण कर्मचारीले काम गर्दै आएको र नगरपालिकामा हुँदाखेरि हिजोको 2 वर्ष अगाडि चाहिँ नि एकजना निजामती कर्मचारी पनि थिएनन्, सबै चाहिँ स्थानीय हामी कर्मचारीले चाहिँ काम गरेको। हामीसँग चाहिँ नि सबै क्षमतावान कर्मचारी छन्, योग्यता पनि छ र हुँदा हुँदै पनि बरु अहिले आएको निजामती कर्मचारी एउटा कम्प्युटर चलाउन जान्दैन, न कम्प्युटर अन गर्न जान्छ न कम्प्युटर चलाउन जान्छ, अनि क्षमता पनि छैन, योग्यता मात्रै भएर चाहिँ काम गर्न सकिँदैन। त्यो भएको कारणले चाहिँ हामी चाहिँ आज चाहिँ यो वार्ता गर्नलाई चाहिँ यहाँ उपस्थित भएको हामी चाहिँ।
हस्, धन्यवाद।
धन्यवाद।
यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
अहिले बूढानीलकण्ठ नगरपालिकामा नयाँ कर्मचारी थपियो, यसमा पहिलाकै कर्मचारीहरू छन्, किन थपियो भन्ने विषय उठिरहेको छ। यसमा तपाईँ के भन्नुहुन्छ?
नेपाल सरकारले स्थानीय निकायमा निजामती पनि कर्मचारी नपुग ठाउँमा निजामती कर्मचारी पनि पठाउने निर्णय गरेको छ र बूढानीलकण्ठ नगरपालिकामा पनि आवश्यक स्थानीय निकायका नपुग्ने कर्मचारी, पहिला स्थानीय निकायका कर्मचारीहरूलाई फुलफिल गरेर बाँकी रहेको नपुगेको ठाउँमा स्थानीय निजामती कर्मचारी बोलाउनुपर्छ। उहाँहरूलाई हाम्रो स्वागत छ। तर उपत्यकाभरिका विभिन्न नगरपालिकामध्ये बूढानीलकण्ठ नगरपालिकामा निजामती कर्मचारी अलि धेरै आउने प्रयास भयो र धेरै साथीहरू पनि आउनुभयो। हामीलाई कर्मचारी पुगिसकेको छ। यही अवस्थामा हामीले नगरपालिकाकै निर्णयबाट चाहिँ अब निजामती कर्मचारीलाई हाजिर नगराउने, अब नपठाउनुहोस् भन्ने अनुरोध हामीले मन्त्रालयमा पठाइसकेपछि पछिल्लो चरणमा नयाँ हाम्रो प्रशासकीय प्रमुखज्यू आउनु भएपछि उहाँलाई यो निर्णय जानकारी नगराइकन चाहिँ कुनै एक कर्मचारीले चाहिँ तोक लगाएर थाहा नै नदिकन हाजिर गराउनु भयो। त्यसको चाहिँ एउटा हाम्रो विरोध हो। त्यो एउटा चाहिँ त्यसो गर्नु नहुनुपर्ने हाम्रो चाहिँ निर्णय भइसकेपछि अब हाजिर नगराउनु पर्ने र अन्य आवश्यक परेछ भने हाम्रो स्थानीय निकायका कर्मचारीहरूले सकेनन् अथवा पुगेन भने मात्र मगाउने भन्ने थियो। त्यसको विरुद्धमा हो, अरू खासै त्यस्तो केही होइन। हामी नगरपालिका र निजामती र जनप्रतिनिधिहरू मिलेर अगाडि बढिरहेका छौँ। खास त्यस्तो केही समस्या छैन।
कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँ चाहिँ के को पक्षमा आउनुभयो? जस्तै अब यहाँ कर्मचारीकै विषयमा केही भनिदिनु।
ए म कर्मचारीको विषय पनि हो, जनताको विषयमा नि हो। किनभने अब यो नगरपालिकामा चाहिँ तपाईँको अस्ति मात्रै अख्तियारले चाहिँ मान्छे लगिरह्यो र जनताको समस्यालाई नि म के कसो हुन्छ भनेर अलिक जाँच बुझ्न पनि आएको हो। र कर्मचारी विषयमा नि मैले बुझ्दाखेरि स्थानीय तहका कर्मचारी चाहिँ अब यहाँ पुग्ने नै चाहिँ कर्मचारी हुनुहुँदो रहेछ होइन।
अनि अहिले जुन हाल आउनुभएको कार्यकारिणी हुनुहुन्छ नि, उहाँ चाहिँ अब मैले बुझ्दा यहाँ चर्चा बुझ्दा 5 नम्बर क्षेत्रको चाहिँ नेताको चाहिँ सोचबाट आउनु भएको रहेछ र कार्यकारिणी प्रमुखले चाहिँ तोक आदेश गरेर चाहिँ निर्णय गरेर हाजिर गरिरहनु पर्ने कार्य।
तपाईँलाई चाहिँ यो नगरपालिकाले के गरोस् जस्तो लाग्छ?
यो नगरपालिकाले यहाँको स्थानीय कर्मचारीलाई राखोस्, किन स्थानीय कर्मचारीले काम पनि पाउनुपर्छ। 7 प्रदेश मध्ये कर्मचारी पुगेन भने मैले विभिन्न पत्र पत्रिकाहरू थाहा पाएको छु। 7वटा प्रदेशमध्येमा चाहिँ कर्मचारी चाहिँ कहीँ पुगेको छैन भन्ने कुरो मैले सञ्चार माध्यमबाट पनि थाहा पाएको छु। तर 6वटा प्रदेशमा जम्मै 3 नम्बर प्रदेशमा मात्रै पनि बूढानीलकण्ठ नगरपालिकामा किन यो कर्मचारी पठाउँछ भन्ने मेरो जिज्ञासा छ।
हस्, धन्यवाद।
यहाँ बर्दिवास नगरपालिकाबाट यहाँ हाजिर भएर आएको म।
प्रदीप पौडेल।
हजुर, प्रदीप पौडेल, म प्रमुख प्रशासकिक अधिकृत।
हजुर, अहिले यहाँ नयाँ कर्मचारी सरुवा भएर आयो भन्ने विषयहरू बाहिर उठिरहेको छ भनिरहेका छन् स्थानीयहरूले पनि। नयाँ कर्मचारी सरुवा भएर आएका हुन्,
हजुर, सर भएर आउनु भएको थियो एकजना कर्मचारी, उहाँलाई चाहिँ अनि हाजिर गराएको अवस्था छ। हिजो हाजिर गराएको थियौँ हामीले। हजुर, त्यही हो।
यसको विषयमा केही सोधखोज भएन, के का लागि इन्ट्री गराउनु भयो अथवा यहाँ त आवश्यक कर्मचारी हुँदै हुनुहुन्थ्यो भन्ने पनि स्थानीयहरूले गुनासो राख्नु भएको छ, यसमा के भन्नुहुन्छ?
त्यस सम्बन्धमा म भर्खर 10 गते हाजिर भएको, 3 दिन मैले 11, 12, 13 3 दिन काम गरेँ। डिटेलमा मलाई यहाँको विषयवस्तुबारे मलाई जानकारी थिएन, तर हाजिरी अब कर्मचारी आउनुभयो, अब मैले चाहिँ समन्वय गरेर हाजिर गराएको छु।
कुन पदको लागि नयाँ कर्मचारी सरुवा भएर कुन पदको लागि आउनुभएको थियो?
सहायक स्तर, सायद उहाँ खरिदार स्तर के समथिङ सुवेदी, के सुवेदी हो, ए सुवेदी थर गरेको हुनुहुन्छ राजकुमार।
ठिकै छ। अब यहाँ नगरपालिकालाई विभिन्न खाले समस्या भएको हुनसक्छ, सबैलाई बुझाउन नसकेको अवस्था हुनसक्छ होइन। अब समस्या अब तत्काल भएर पछि भनौँला भन्ने पनि हुनसक्छ। त्यसैले स्थानीयहरूको त अब जनचासो गुनासो जस्तै भयो यो होइन, किन ल्याइयो कर्मचारी हुँदा हुँदै भन्ने अब एउटा विरोध जस्तै भनौँ न, असहमति जस्तै भयो। अब यसमा चाहिँ के भन्न चाहनुहुन्छ हजुर चाहिँ यो यस्तो हो भनेर कसरी बुझाउन चाहनुहुन्छ?
ठिकै छ। यस सम्बन्धमा मलाई सम्पूर्ण यसको बारेमा सबै जानकारी पनि थिएन होइन। भर्खर उहाँहरू अहिले मैले भर्खर यहाँ भर्खरै मैले आज मात्रै यहाँ आइरहनु भएको छ साथीहरू, त्यही पनि मैले उहाँसँग छलफल गर्न बाँकी नै छ के सम्बन्धी हो भन्ने सम्बन्धमा होइन। अहिले म यति नै भन्न चाहन्छु, कर्मचारी मन्त्रालयले पठाइदियो, मैले केन्द्रले पठाइदियो, मैले हाजिर गराइदिएँ। अब त्यसपछि हाम्रो अब यहाँ बैठक मेयर साहबसँग सल्लाह समन्वय गरेर हामी अगाडि बढ्छौँ, कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने सन्दर्भमा।
हस्, धन्यवाद।